Okay ji, let's get started. आज चाहिँ अलिकति मेरो एनर्जी चाहिँ लेस हुन सक्छु, अलि मलाई सन्चो छैन। ओके गाइज, के छ भने we are starting with new topic that is known as your capacitance. Capacitance is your topic है। हामीले क्यापासिटर्स चाहिँ त्यसको अन्डरमा पढ्ने हो। Capacitance is a property of capacitor. Capacitor भनेको फेरि what is capacitor? Capacitor भनेको यहाँनिर तिमीहरूले देख्न सक्छौ, these are electric डिभाइसेसहरू हो, generally speaking capacitors. All right, you should relate this term with capacity वाला टर्मसँग चाहिँ रिलेट गर्न सक्न पर्यो। क्यापासिटी भनेको चाहिँ एबिलिटी, राइट? क्यापासिटी भनेको एबिलिटी होइन त। अब यो एबिलिटी जुन हुन्छ तिम्रो कुनै पनि इलेक्ट्रिकल डिभाइसको, जुन डिभाइसले चाहिँ तिम्रो चार्जलाई, अहिलेको लागि मैले चार्ज भन्ने कुरा स्टोर गरेँ, म रङ भन्दैन ल, कुनै पनि तिम्रो डिभाइसले यदि एनर्जी स्टोर गर्न सक्छ, which is actually electrical energy है। इलेक्ट्रिकल एनर्जी स्टोर गर्न सक्ने तिम्रो डिभाइस जुन छ that is known as your capacitor है। क्यापासिटर चाहिँ के हो अरे? सिम्पल डिभाइस हो, electrical device, not that simple. Simply भन्न खोजेको चाहिँ capacitor is the device which stores electrical energy or potential energy चाहिँ स्टोर गर्छ in the form of electricity or simply saying electric potential energy चाहिँ यसले स्टोर गर्छ। All right, with that being said, हाम्रो क्यापासिटर्सको चाहिँ हामीलाई केही युजेसहरू सोध्छ फ्रम यो तिम्रो पास्ट पेपरकै क्वेसन हो। यसले के गर्छ अरे? फर्स्ट थिङ फर्स्ट, यसले एनर्जी चाहिँ स्टोर गर्छ है। क्यापासिटरले एनर्जी स्टोर गर्छ, जुन चाहिँ हामीले अहिलेदेखि नै यो पुरै इन्टायर हामीले च्याप्टरमै डिस्कसन एनर्जी स्टोरेजको एउटा छुट्टै टपिकमा गर्छौँ। क्यापासिटरले कसरी एनर्जी स्टोर गर्छ, कति एनर्जी स्टोर गर्छ भन्ने कुरा चाहिँ we will be discussing it. अर्को भनेको smoothing, which is the part of your एसीवाला टपिकको। एसीवालामा चाहिँ हामीले एसीवाला टपिकमा चाहिँ हामीले क्यापासिटर के गर्छौँ त, यो स्मुथिङमा चाहिँ कसरी क्यापासिटर चाहिँ युज हुन्छ भन्ने कुरा चाहिँ we will be discussing there. Next one, we have timing circuits, tuning circuits, all those things. यो भनेको चाहिँ तिम्रो डिजिटल सर्किट्सहरूमा चाहिँ अब तिम्रो टाइमर बनाउन पर्यो, त्यो टाइमरको लागि चाहिँ तिम्रो टाइमिङ सर्किटमा पनि के हुन्छ त युज, तिम्रो क्यापासिटर चाहिँ युज हुन्छ। क्यापासिटरले अब तिम्रो क्विक टाइमको लागि चाहिँ एनर्जी सप्लाई गर्न पर्यो, एनर्जी स्टप गर्न पर्यो भने then you will be using capacitors. Valentina बहिनी क्यामेरा अन गरेर एकदम फोकसको साथ यता राम्रोसँग पढ। अल राइट, नेक्स्ट वान, अब मैले सिम्पली अब यहाँ क्यापासिटरको तिमीहरूलाई चाहिँ इलेक्ट्रिकल सिम्बल प्लस तिम्रो सिम्पल डेफिनेसन चाहिँ लेखाइदिएको छु। A device use to store charge or energy, electrical energy हो। जुन डिभाइसले इलेक्ट्रिकल एनर्जी अर चार्ज चाहिँ स्टोर गर्छ त्यसलाई चाहिँ क्यापासिटर भन्ने। Next one, its symbol is, यसको सिम्बल चाहिँ दुईवटा बार, दुईवटा तिम्रो यसरी बार जस्तो हुन्छ, बारको बिचमा ग्याप एन्ड यसरी लाइन लाइन दुईवटै साइडबाट चाहिँ लाइन लाइन ड्र गर्न पर्यो। यो चाहिँ क्यापासिटरको सिम्बल हो। You guys have to remember this symbol, धेरै ठाउँ युज हुन्छ। कुरा बुझ्यो? यो क्यापासिटरको सिम्बल हो। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने please tell me guys, quickly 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 भनौँ गाइज, क्विकली, एकदमै चाँडो। No problem, okay, no problem. सुब्रतीको पनि, अतिथिको नो प्रब्लम। फोकस फोकस है गाइज, तिमीहरूले दायाँ बायाँ गऱ्यो भने पछाडि घाटा तिमीहरूलाई नै हुने हो हेर। अनि क्यापासिटेन्स भनेको अब फेरि क्यापासिटरको प्रपर्टी, क्यापासिटरको प्रपर्टी is your capacitance. म तिमीहरूलाई टेस्ट तिमीहरूले दिइरहेको छैनौ, मैले भनिरहेको छु एकदम, त्योबाट चाहिँ म तिमीहरूदेखि एकदमै डिसपोइन्टेड छु। त्यत्रो मैले दुःख गरेर टेस्ट बनाउँदा पनि दिँदैनौ। अनि म बिचबिचमा क्वेसन सोध्न सक्छु है, फलोअप क्वेसन्सहरू। एउटा राम्रो मोमेन्टममा पुगिसकेको छौँ हामी, त्यही भएर be aware of that guys. Capacitance भनेको चाहिँ ratio of charge to the potential difference हो। This is the property of a capacitor. Capacitor कस्तो प्रपर्टी हो भन्दा पोटेन्सियल डिफरेन्सको रेस्पेक्टमा, पोटेन्सियल डिफरेन्सको रेस्पेक्टमा कति चाहिँ चार्ज छ, that ratio is known as capacitance है। क्यापासिटेन्स अर सिम्पली सेइङ क्यापासिटेन्सको सिम्बल सी हुन्छ। मैले यहाँ सी लेखेकै छु हेर। क्यापासिटेन्सको सिम्बल क्यापिटल सी हुन्छ। Capital C will be equal to Q over V। Q over V चाहिँ हुन्छ। क्यूले के रिप्रेजेन्ट गर्छ? चार्ज रिप्रेजेन्ट गर्छ, चार्ज अफ that capacitor. अनि भीले के रिप्रेजेन्ट गर्छ? V represents potential difference of that capacitor. But हामीले डिफ्रेन्टली चाहिँ ट्रिट गर्छौँ यो क्यू र भीलाई। हाम्रो मैले अहिले क्यापासिटरको तिमीहरूको सिम्बलमा चाहिँ देखाउँछु how are we going to use यो क्यू र भीलाई एक्चुअलीमा डिफाइन कसरी गर्ने। मैले अहिले भने चार्ज भने, पोटेन्सियल डिफरेन्स भने, that's more than enough. Charge र पोटेन्सियल डिफरेन्सको जुन रेसियो छ, that is क्यापासिटेन्स। अनि ध्यान के दिने भने यसको युनिट चाहिँ फराड हुन्छ, क्यापिटल एफले चाहिँ डिनोट गरिरहेको हुन्छ, एफएआरएएचएडी फराड हुन्छ है। अनि रियल लाइफमा चाहिँ के हुन्छ भन्दा capacitor with capacitance F, meaning तिमीहरूको जुन फराड हुन्छ, फराड भनेको कति क्यापासिटेन्स हो भन्दा it is very enormous amount. फराडमा कुनै पनि क्यापासिटरको क्यापासिटेन्स छ, क्यापासिटेन्स कसको हुन्छ अरे? क्यापासिटरको, राइट? क्यापासिटेन्स कसको हुन्छ? क्यापासिटरको हुन्छ, जुन पाए त्यही इलेक्ट्रिकल डिभाइसको हुँदैन, क्यापासिटरको क्यापासिटेन्स हुन्छ। जुन क्यापासिटेन्स फराडमा हुन्छ त्यो भनेको एकदमै इनर्मस अमाउन्ट अफ एनर्जी चाहिँ स्टोर भएको भन्ने कुरा बुझिन्छ। That's why usually र रियल लाइफमा पनि तिम्रो जति पनि क्यापासिटर्सहरू युज भएको हुन्छ कुनै पनि इलेक्ट्रिकल डिभाइसमा, अब कहाँ स्टोर भएको युज भनेपछि टाइमिङ सर्किटहरूमा त्यतातिर जति पनि क्यापासिटर्सहरू युज भएको हुन्छ, they are usually in milli farad or micro farad, usually micro फराडमा हुन्छ, माइक्रो फराडमा हुन्छ, मिली फराडमा हुन्छ। किन भन्दा हाम्रो धेरै एनर्जी, हामीले त्यति धेरै एनर्जी स्टोर गर्दैनौँ, अरू गर्न पनि पोसिबल छैन। So most capacitors are in microfarad. अनि तिमीले देख्ने तिम्रो इक्जामको क्वेसनमा पनि most of the capacitors are in microfarad, यो कुरा चाहिँ बुझ्न पर्यो। All right guys, hello hello Sandy दाजु, हेलो, लेटै हुनुभयो आज नि। अब भर्खर त्यस्तो अगाडि हामीले क्लास स्टार्ट गरेको छैन दाइ, क्यापासिटर्सको कुरा गरेको छौँ। क्यापासिटर भनेको इलेक्ट्रिकल डिभाइस हो भन्यौँ हामीले, अनि यसको युजेसहरू लेख्यौँ हामीले, यसको युजेसहरू लेख्यौँ। स्टोरेज अफ एनर्जी, स्मुदिङमा युज हुन्छ, एसी टपिकमा पढ्छौँ, टाइमिङ सर्किटमा युज हुन्छ भनेर भने मैले। अनि अल राइट, लिइहाल्नु त दाजु यहाँसम्म ल। अनि क्यापासिटरलाई डिफाइन गरेँ, अनि यसको सिम्बल के हुन्छ भन्ने त्यसलाई पनि डिफाइन गऱ्यौँ हामीले। अनि क्यापासिटेन्स भयो, क्यापासिटेन्सलाई डिफाइन गऱ्यौँ। अनि यति बेलासम्म त तपाईँ आइसक्नुभयो जस्तो लागिरहेछ। अनि रियल लाइफमा के हुन्छ भन्ने कुराको बारेमा डिस्कसन भयो। Okay ji, let's continue. Now you are expected to define capacitor or you are expected that कुनै पनि क्यापासिटेन्सलाई चाहिँ you guys are expected to view it in two different ways. And त्यो दुईवटा डिफ्रेन्ट वेज भनेको एउटा भनेको प्यारलल प्लेट क्यापासिटेन्सलाई तिमीले भ्यू गर्न सक्न पर्यो, which is most of the time यही नै सोध्छ तिमीहरूलाई है गाइज। एन्ड नेक्स्ट वान भनेको यो कहिलेकाहीँ सोध्न सक्छ, but it's the part of syllabus. तपाईँले एउटा आइसोलेटेड कन्डक्टिङ स्फेयरमा पनि इलेक्ट्रिकल एनर्जी चाहिँ स्टोर गर्न सकिन्छ। एन्ड यसको लागि चाहिँ हामीले फर्मुला के युज गर्छौँ भन्ने बारेमा चाहिँ हामीले डिस्कसन गर्न पर्ने हुन्छ, and we will be doing that. अब first thing first, let's discuss about parallel plate capacitance. Okay, फर्स्टमा हेर, सी क्या प्यारलल प्लेट क्यापासिटेन्सको टर्म्समा चाहिँ खासमा एक्चुअली क्यापासिटेन्सलाई चाहिँ डिफाइन गरिन्छ है, यो कुरा चाहिँ नबिर्सने। प्यारलल प्लेट क्यापासिटेन्सको टर्म्समा चाहिँ हाम्रो रियल डेफिनेसन अफ क्यापासिटेन्स चाहिँ रियल डेफिनेसन अफ क्यापासिटेन्स चाहिँ हामीले प्यारलल प्लेट क्यापासिटेन्सको टर्म्समा दिन्छौँ। अब let's see कसरी दिने भन्दा इक्जाममा क्वेसन, इक्जामिनरले क्वेसन सोध्छ, what is meant by capacitance for parallel plate capacitor, something like that. अहिले क्वेसन देखाउँछु। For a parallel plate capacitance, त्यही नै capacitor. Okay, for a parallel plate क्यापासिटरको लागि चाहिँ define capacitance for a parallel plate capacitor भनेर भन्छ। अनि त्यो बेलामा चाहिँ you guys have to able to derive it or define it. कसरी भन्दा फर्स्ट थिङ फर्स्ट हामीले लेख्छौँ, we will be writing हाम्रो जुन फर्मुला हो त्यो C equals Q over V। अनि त्यस पछाडि हामीले भनिदिन्छौँ 3 मार्क्सको क्वेसन आउँछ, I guess 3 to 2 मा 2 to 3 मार्क्सको आउँछ, where Q is the charge on one of the plates। कुनै पनि एउटा प्लेटमा भएको चार्ज चाहिँ क्यू हो। कुनै पनि एउटा प्लेटमा बोथ साइडमा same equal amount of charges चाहिँ हुन्छ। You guys should be knowing this है। यसको बारेमा म डिस्कसन पनि गर्छु, तर जुनसुकै प्लेटमा तपाईँहरूले लिनु it doesn't matter, दुवै ठाउँमा के हुन्छ भन्दा इक्वल चार्जेसहरू चाहिँ हुन्छ, बट इन अपोजिट साइन। एकपट्टि पोजिटिभ हुन्छ भने अर्कोपट्टि नेगेटिभ हुन्छ, both are of opposite sign। किन भन्दा तिम्रो खासमा एनर्जी स्टोर गर्ने हो क्यापासिटेन्सले, चार्ज होइन। यो कुरा चाहिँ बुझ्न पर्यो। अनि जुन भए पनि एकपट्टिको चार्जको म्याग्निट्युड लियो भने पुग्छ रेसियोको लागि। Where Q is the charge on one of the plate and V is the potential difference across the plates। दुईवटा प्लेट्सको बिचको जुन पोटेन्सियल डिफरेन्स छ, जुन भी छ, यो भीलाई चाहिँ हामीले के भन्छौँ त, we call it as simple V, potential difference भन्छौँ। अनि यही भीको भ्यालुलाई चाहिँ हामीले लिएर फर्मुलामा राख्ने हो। अनि प्यारलल प्लेटको पर्सपेक्टिभबाट क्यापासिटेन्सलाई चाहिँ हामीले डिफाइन यसरी नै गर्नुपर्छ। एनी प्रब्लम गाइज यहाँसम्म? चाँडो क्विकली भनिहाल। No problem. No problem. No problem. Tanya, Titi, any problem? छैन। स्यान्डी दाजुको पनि छैन। All right guys, okay then let's move forward। अब हामी डिस्कसन गर्छौँ, we will be discussing capacitor for हाम्रो आइसोलेटेड कन्डक्टिङ स्फेयर। अब यसमा के हुन्छ भने गाइज, एउटा स्फेयर हुन्छ, एउटा मेटल स्फेयर हुन्छ, जसमा चाहिँ तिमीले हाई पावर सप्लाईबाट चाहिँ you are providing it a potential difference provide गरिरहेको छौ। अनि अब के हुन्छ त, अब तिम्रो यहाँदेखि सिन्स अब यो साइडबाट त हामीले पोजिटिभ साइडबाट त प्रोटोन नै गएको बनाउने हो। यहाँदेखि प्रोटोन यसरी पोजिटिभ साइडबाट गएको भयो, अनि यतातिर इलेक्ट्रोन भयो। अनि यो माथिको साइड चाहिँ पोजिटिभ साइड हुन्छ, यो अर्थिङ भयो, यो चाहिँ हाम्रो जिरोमा हुन्छ, जिरोमा हुन्छ है। अर्थिङ भयो, अर्थिङ भनेको चाहिँ हाम्रो जिरोमा हुन्छ। यहाँ सबै हाम्रो अब जे भए पनि यो मेटल स्फेयर चाहिँ चार्ज भयो। तिमीले हाई पावर सप्लाईबाट चाहिँ यसलाई चार्ज प्रोभाइड गर्दाखेरि मेटल स्फेयर चार्ज भयो। अब यो चार्ज भएको मेटल स्फेयरले चाहिँ के गर्छ त, it acts as a capacitor, capacitor चाहिँ एक्ट गर्छ। अब यो बेलामा चाहिँ तिमीले फर्मुला के हुन्छ, C equals Q over V हो, C equals Q over V। अनि from electric field guys, you know V equals KQ over R हुन्छ। यस भी भनेको केक्यू ओभर are हुनेवाला छ। यसलाई स्मल चार्ज बनाउनु नेसेसरी छैन होला। केक्यू ओभर are हुनेवाला छ। अल राइट, उसो भए फ्रम here तिमीसँग क्यू छ अनि के, अब भीको ठाउँमा मैले केक्यू ओभर are त सब्सटिच्युट गर्न मिल्छ होला। केक्यू ओभर are चाहिँ मैले सब्सटिच्युट गरेँ। अल राइट, अनि यहाँबाट केजी त्यसो भएपछि यो आर माथि जान्छ, क्यू र क्यू त क्यान्सल आउट हुने भयो। फर्स्टमा त हामीले के गरौँ भन्दा के को हामीले एक्चुअलमा जे कुरा युज गर्न पर्ने हो त्यो युज गरौँ। K equals 4 pi epsilon naught R चाहिँ हुन्छ, 4 पाई एप्सिलन not are हुन्छ। यहाँनिरबाट क्यू र क्यू हाम्रो क्यान्सल आउट भइरहेको छ, राइट, क्यू र क्यू हाम्रो क्यान्सल आउट भइरहेको छ। सो अब मैले यहाँनिर के लेखेँ भने 1 over के भनेको 1 ओभर फेरि 4 पाई एप्सिलन not अनि R हो टाइम्स 1 ओभर are हो। ल, 1 ओभर are भयो। अब यो सबै कुरा माथि जान्छ, then it becomes 4 pi epsilon naught R, already एउटा आर थियो, 4 पाई एप्सिलन not मात्रै यो, my bad, are होइन, 4 पाई एप्सिलन not मात्रै यो सबै कुरा माथि जाँदाखेरि 4 pi epsilon naught R. So here we go guys, you have found another formula for capacitance and that is C equals 4 pi epsilon naught R. यो वाला फर्मुला चाहिँ तपाईहरुले याद गर्न पर्दैन खास, यसरी मैले डिराइभ गरे जसरी आनन्दसँग डिराइभ गर्न सकिन्छ। You should be doing it. यसमा चाहिँ तिमीले क्यापासिटेन्स निकाल्दाखेरि if you do not have charge छैन but you have radius of कुनै पनि तिम्रो सर्कुलर मेटल प्लेटको, सर्कुलर मेटल स्फियरको रेडियस थाहा छ भने you guys can use this formula. Okay, अब एउटा यही ठाउँबाट चाहिँ यो फर्मुला सबैजनाले क्लिक गरेर अनि एप्सिलन नटको भ्याल्यु चाहिँ तपाईँहरूले हेर्न पर्यो। एप्सिलन not value कति हुन्छ I don't know है। एप्सिलन नटको भ्याल्यु चाहिँ मलाई एकजनाले एप्सिलन नटको भ्याल्यु दिन पर्यो, अनि तपाईँहरूलाई म अर्को क्वेसन पनि दिन्छु। यहाँनिर छ, we have one more question. ल गाइस, चाँडो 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 च्याटमा मलाई एप्सिलन नटको भ्याल्यु यसमा हेरेर, सर्चमा हेरेर दिँदा पनि हुन्छ क्विकली। एप्सिलन नटको भ्याल्यु चाहिँ यति छ गाइस, 8.85 times 10 to the power negative 12। यसको चार्ज पनि क्यू नै हो। ल गाइज, उसो भए यो मलाई अर्थको चाहिँ क्यापासिटेन्स निकालेर दिन पर्यो सबैजनाले, quickly quickly quickly. Alright guys, let's plot the graph of V versus Q. अब जहिले पनि हामीले कुनै न कुनै नयाँ एक्सप्रेसन हेऱ्यौँ भने त्यो नयाँ एक्सप्रेसनको ग्राफ हामीले जहिले पनि प्लट गरिरहेकै हुन्थ्यौँ। अनि योपालि पनि हामीसँग नयाँ एक्सप्रेसन छ भने भी र क्यू। अब फिजिक्सको बेलामा यदि ग्राफ पढ्न तपाईँहरूलाई झ्याउ लाग्छ, ग्राफ चाहिँ टाइम कन्ज्युमिङ लाग्छ भने पछाडि कहीँ गएर पनि ग्राफबाट छुटकारा मिल्दैन है। फिजिक्समा विदाउट ग्राफ कुनै पनि कुरा प्रुभै हुँदैन। कुनै पनि एक्सप्रेसन डिराइभ गर्नु, त्यो एक्सप्रेसन लिनियराइज भइरहेको छैन अर त्यो एक्सप्रेसनले एउटा सर्टेन नेचर सो गरिरहेको छैन भने त्यो फिजिक्सै होइन त। फिजिक्समा त जहिले पनि इम्पेरिकल एभिडेन्सेसहरू हुन्छ नि त। अनि ग्राफ नपढेर अनि ग्राफ झ्याउ लाग्छ, ग्राफै इन्टरप्रेट नगर्ने हो भने त कामै छैन। मैले पहिले नै भनिदिइरहेको छु, this is एकदमै रुडिमेन्ट्री स्किल जुन चाहिँ तपाईँहरूले डेभलप गर्नै पर्छ। Now we are plotting graph of V versus Q अनि we are trying to relate यो भी भर्सेस क्यूको ग्राफको टन्नै हाम्रो एक्सप्रेसन्सहरू आउन सक्थ्यो, but what we are trying to achieve भन्दा we are trying to find out यो भी भर्सेस क्यूमा भी भर्सेस क्यूको ग्राफ प्लट भइरहेछ भने how are we suppose to find out capacitance. Let's see guys, हामीसँग सबैभन्दा फर्स्टमा के छ भने we have an expression which is C equals Q over V. All right, then हामीले भीलाई चाहिँ सब्जेक्ट बनाउन पर्ने हो। V is in Y axis, Y एक्सिसमा भी छ भने it is mandatory कि we need to write V over here. V यहाँनिर लेख्यो भने यतापट्टि सी जान्छ, 1 ओभर सी हुन्छ अनि क्यू हुन्छ। अब ठिक छ कि नै? अब कम्पेरिजन गर्न पर्यो। Y equals M capital X plus C. अब वाई भनेको वाई एक्सिस क्वान्टिटी हो जुन भी हुन पर्थ्यो, हामीले भी बनायौँ, यस भी हुन पर्थ्यो भी बनायौँ। अनि त्यस पछाडि एक्स एक्सिस क्वान्टिटी क्यू हुन पर्थ्यो, we are doing it so X axis क्वान्टिटीलाई Q बनाइरहेको छौँ। And then we are left with M भनेको हाम्रो सी त हुनै भएन, सी जेरो हुन पर्यो अनि ग्राफले पनि त्यस्तै रिलेसन सो गरिरहेको छ because it is passing through the origin. भने सी जेरो हुन पर्थ्यो, या प्लस जेरो लेखेको भए it would have been same thing. Now अब हामीसँग के छ, M equals 1 over C छ, M equals 1 over C छ।
M equals 1 over C छ, which means if I found gradient of V versus Q वाला ग्राफको, then it will be equal to 1 over C भने can I write नोटमा? नोटमा मैले यस्तो लेख्दा कसैले केही प्रब्लम हुन्छ? नोटमा मैले यस्तो लेखेँ, gradient of V versus Q, VQ graph, gradient of VQ graph gives, gradient of VQ graph gives 1 over C। 1 over C लेख्न पाइँदैन र सेम त्यही रिलेसन त देखाइरहेको छ नि, जे रिलेसनमा भइरहेको छ मैले त्यही लेखिरहेको छु। एनी प्रब्लम गाइज यहाँसम्म कसैलाई केही प्रब्लम छ चाँडो भनिहालौँ। दाजु के चाहिँ प्रब्लम भयो? फ्यामिली दाजु ए एनी प्रब्लम भन्दा यस भन्नुभयो अनि मजा लिनियराइज गर्न पर्ने थियो। ग्रेडियन्ट निकालेर डाइरेक्ट त्यसलाई सीसँग इक्वल गर्न मिल्दैन। हामीले यो अस्ति लेसनमा पनि सेम काम गरेको थियौँ, फेरि यहाँ आएर पनि सेम काम गर्दैछौँ भने यो कुरा त एकदमै इम्पोर्टेन्ट स्किल हो, तपाईँहरूलाई आउनै पर्ने हुन्छ। अनि मैले यति धेरैपल्ट सिकाइसकेँ कि यो त अब त एकदमै नर्मल लाग्नुपर्छ तपाईँहरूलाई। We are looking at अब हाम्रो क्यापासिटर्सहरूलाई हामीले कसरी सर्किटमा चाहिँ कनेक्ट गर्न सक्छौँ त्यसको बारेमा चाहिँ हामीले डिस्कसन गर्दैछौँ गाइज। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो। ल क्यापासिटर्सहरूलाई अब हामीले बन्च अफ क्यापासिटर्सहरूलाई we can either connect in series, series र प्यारलल गरेर पनि कनेक्ट गर्न सकिन्छ, तर मैले फर्मुला डेरिभेसनको लागि I'm going to use सिरिजको लागि सबै सिरिजमा भएको, क्यापासिटेन्सको लागि सबै प्यारललमा भएको जतिलाई सबैलाई प्यारललमा चाहिँ राख्छु। अनि ध्यान दिने राम्रोसँग तपाईँले एएसमा जसरी गर्नुभएको थियो त्यसरी चाहिँ के अरे रेसिस्टर्सहरूको लागि जसरी गर्नुभएको थियो त्यसरी नै हामीले यसलाई गर्न डिराइभ गर्ने हो। गर्न चाहिँ अब ध्यान चाहिँ दिन पर्यो, त्यति बेलामा के कुरा युज भइरहेको थियो, अहिले के कुरा युज भइरहेको छ, त्यो चाहिँ राम्रोसँग ख्याल दिने है। Okay guys, now let's talk about if the capacitors. हेर्नु है, यहाँनिर ब्याट्री छ, ब्याट्रीमा भी छ, ब्याट्रीले प्रोभाइड गर्ने total potential difference is represented by or terminal PD भन्यो भने you guys should be able to understand कि टर्मिनल पिडी भनेको के हो। टर्मिनल पिडी भी छ, जुन चाहिँ तिम्रो यो एउटा क्यापासिटरले भी वान पाउँछ, प्यारललमा भएको सबैले सेम पोटेन्सियल डिफरेन्स पाउँछ। सिरिजमा त भी वान, भी टू र भी थ्री गरेर डिफ्रेन्ट डिफ्रेन्ट पोटेन्सियल पाउने हो। यसो नो गाइस, यहाँसम्म सँगै हो कि होइन तपाईँहरू भनौँ? V one, V two, V three गरेर सबैले डिफ्रेन्ट डिफ्रेन्ट पाउने हो। त्यो बेलामा हाम्रो के हुन्छ, C equals Q by V भन्ने कुरा त फर्स्टमा बिर्सन भएन, किनकि हामीले हाम्रो एक्सप्रेसनमा क्यापासिटेन्स चाहिरहेको छ भने फर्मुला यो नै युज गर्छौँ, क्यापासिटेन्स युज गरिरहेको छौँ। अब सिरिजमा जुन टोटल भी थियो that is the sum of all the potential difference that is divided between capacitance. भने क्यापासिटेन्स वानमा, सरी क्यापासिटर्समा capacitor 1, capacitor 2, capacitor 3 सबैको क्यापासिटेन्स के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। एन्ड then after हाम्रो टोटल हाम्रो जति पनि पिडी चाहिँ यहाँनिर डिभाइड हुने हो त्यो पनि डिफ्रेन्ट हुन्छ। Okay, if C equals Q over V, then can I write V as Q over C लेख्न मिल्छ मैले? Q over C लेख्न मिल्छ कि मिल्दैन? लेख्न मिल्छ। यसो न यसो न यसो न, चाँडो चाँडो।
यस्तो सिम्पल कुरा के लेख्न मिल्छ, इजिली मिल्छ। Now then Q भनेको तपाईँहरूलाई थाहा छ, क्यू एक्चुअली रिप्रेजेन्ट्स करेन्ट जसरी ट्रिट गर्ने है। अहिले करेन्टलाई हामीले क्यूले रिप्रेजेन्ट गरिरहेको छौँ भनेर भन्ने बुझ्नलाई सजिलो हुन्छ। That's all for your understanding. अनि सिरिजमा जहिले पनि करेन्ट सेम फ्लो गर्छ, सिरिजमा करेन्ट सेम फ्लो गर्छ भने क्यू यहाँ यो क्यापासिटरमा पनि त्यही हुन्छ, टोटल क्यू पनि सेम नै हो, यहाँ पनि क्यू नै फ्लो गर्ने हो, भी थ्रीमा पनि क्यू नै फ्लो गर्ने हो भने क्यू रिमेन्स सेम। सो मैले के लेख्छु भने जुन मेरो भी छ, यो भीको ठाउँमा त मैले क्यू ओभर सी लेख्न पाइहालेँ, because it's a total voltage भने क्यू ओभर सी लेख्न पाएँ मैले। बट मेरो यो भी वानमा त मैले के लेख्न पर्यो, I need to write it as Q same हुन्छ बट क्यापासिटेन्स त डिफ्रेन्ट हुन्छ, so I am going to write it as C one. Similarly जुन मेरो भी टू छ, भी टूमा क्यू सेम हुन्छ, भी टूमा क्यू सेम हुन्छ बट मेरो क्यापासिटेन्सको value will be different. Similarly Q same हुन्छ बट क्यापासिटरको value will be different. All right, if that's the case, जताकतै क्यू छ भने I can get rid of Q, क्यूलाई मैले क्यान्सल आउट गरेँ, then I will be left with 1 over C equals 1 over C1 plus 1 over C2 plus 1 over C3. अब मलाई के चाहिरहेको, अब मलाई त फर्मुलामा त मलाई याद गर्नलाई त I need C total, total capacitance चाहिरहेको छ भने मैले यसलाई रिभर्स गरेर माथि लैजान खोज्दैछु, राइट? मैले यसलाई रिभर्स गरेर माथि लैजान खोज्दैछु भने मैले यसलाई रिभर्स गरेँ भने पछाडि यसलाई तलको माथि बनायो भने यतापट्टि के हुन्छ, 1 ओभर C1 हुन्छ प्लस 1 ओभर C2 हुन्छ प्लस 1 ओभर C3 हुन्छ। Which means मैले यहाँ पनि होल इन्भर्स लगाउन पर्छ, यतापट्टि पनि भएको कुरा त्यही हो। यहाँनिर मैले होल इन्भर्स लगाएँ, यहाँ पनि होल इन्भर्स लगाएँ भने मेरो सीमा नेगेटिभ 1 हुन्छ, नेगेटिभ 1 माथि जाँदा पोजिटिभ 1 हुन्छ, अनि 1 raise to power negative 1 भनेको त 1 नै हो भने सी टोटलको माथि चाहिँ यहाँनिर नेगेटिभ 1 हुनपर्छ। And this is your actual formula जुन चाहिँ तपाईँहरूले याद गर्न पर्छ for the total capacitance in series. Okay guys, यहाँसम्म सबजनालाई क्लियर हो? क्लियर हो भने क्लियर भनौँ, and then we will move to next topic. Derivation आउन सक्छ, be aware of it. Derivation आउन सक्छ, तपाईँहरूले याद गरेको चाहिँ हुन पर्यो र क्लियरली बुझ्यो भने याद गर्नलाई it's not a big deal. All right, next one we are going to discuss in the capacitance in parallel. Again same concept use हुन्छ। We know हाम्रो टोटल भी यहाँनिर जति हुन्छ त्यो पोटेन्सियल डिफरेन्स एक्रस प्यारलमा भयो भने C1 मा पनि त्यति नै हुन्छ, C2 मा पनि त्यति नै हुन्छ, C3 मा पनि त्यति नै हुन्छ। That's why मैले के गरिरहेको छु त C1 मा पनि यहाँनिर I am showing you V हुन्छ भनेर यसरी पोटेन्सियल डिफरेन्स देखाइरहेको छु। C2 मा पनि भी नै हुन्छ, C3 मा भी हुन्छ। ओके, यहाँसम्म भयो। अल राइट, आफ्टर that तपाईँसँग क्यू छ, मिनिङ यसलाई करेन्ट जसरी ट्रिट गर्ने, करेन्ट र charge can be used interchangeably although they are different thing. केही छैन, rate of flow of charge भनेकै करेन्ट हो भने पछाडि हामीले युज गर्न सकिन्छ, टाइमले डिभाइड गर्ने नै हो भने करेन्ट नै हो, इनहेरेन्ट प्रपर्टी भनेको करेन्ट हो, सरी चार्ज हो करेन्टको। क्यू आयो, कुनै पनि जङ्सन आयो भने पछाडि के हुन्छ तपाईँको करेन्ट स्प्लिट हुन्छ नि, यसो नो करेन्ट स्प्लिट हुन्छ, राइट? करेन्ट स्प्लिट हुन्छ। Similarly we can say charge पनि स्प्लिट हुन्छ। यतातिर गइरहेको Q1 हो टोटल चार्जबाट, यतातिर गइरहेको Q2 हो यो डिरेक्सनमा, एन्ड यो डाउनतिरको डिरेक्सनमा गइरहेको चाहिँ Q3 हो, राइट? Q3 हो। All right, if that's the case then Q total भनेको Q total will be, मैले यो Q टोटलको ठाउँमा कति लेख्न मिल्छ अब अगेन फेरि यहाँ we know Q equals C over V. Q भनेको Q C भनेको सरी C भनेको Q over V हो, C भनेको Q over V हो। Then यदि मलाई Q चाहिँ सब्जेक्ट बनाउनु छ भने I just need to multiply V over here, भने मेरो Q भनेको CV हुन्छ, Q भनेको CV हुन्छ, मिनिङ V जताकतै सेम हुन्छ, V will be same, right? So I can write it as CV, C लाई मैले C total नै लेखेँ, C total नै हो हाम्रो, एन्ड Q1 भनेको C1 भी त सेम नै हुन्छ। Q2 भनेको capacitance will be different but the value potential will be same. Same goes for Q3 as well. So this will be C3V. जताकतै भी छ, I can get rid of V easily. Common लिएर गरे नि जे गरे पनि it's same thing. अब I can simply write C total जुन छ that C total, तर प्यारलल भएको ठाउँमा चाहिँ C1 plus C2 plus C3. All right, best भइहाल्यो। So here will be your final formula for C total. In केसमा प्यारललमा जसरी रजिस्टरहरूको तपाईँको सिरिज र प्यारललमा डिफ्रेन्ट हुन्थ्यो, same goes for capacitors as well, but completely opposite हुन्छ। Let's compare it. Compare गरेर याद गर्दा हुन्छ। यदि रजिस्टरको केस हुन्थ्यो सिरिजमा भने त्यो बेलामा आर टोटल कति हुन्थ्यो? R1 plus R2 plus R3 हुन्थ्यो। तर यदि क्यापासिटर्सहरू चाहिँ सिरिजमा छ भने के हुन्छ? यति बेलामा 1 over C1, 1 over C2, 1 over C3 हुन्छ, जसलाई हामीले होल रेसिप्रोकल गरेर युज गर्थ्यौँ। अगेन अब फेरि रजिस्टर्सहरू प्यारललमा हुन्थ्यो भने what we did भन्दा R1 over R total भनेको 1 over R1 plus R2 plus R3 गरेर होल इन्भर्स गरेको हो। यो आर रजिस्टर्समा थियो, बट हाम्रो प्यारललमा के हुन्छ? सी टोटल भनेको C1 plus C2 plus C3 हुन्छ। Is it clear to each and every one of you guys? Quickly भनौँ। अल राइट, यदि क्लियर छ भने let me bring a question. हुन त भयो यहीँनिर, ओ गयो नि त। यसकै रजिस्टर्सहरूकै कुरा बिर्सिसक्नु भएछ भने अब आफै सोच्दा हुन्छ तपाईँहरू कुन चाहिँ लेभलमा हुनुहुन्छ, मेहनत कति चाहिन्छ भन्ने। 3 capacitors is mark 30 microfarad. पहिलो कुरा सबैको 30 माइक्रोफराड हो रे, it doesn't matter 30 30 जतिसुकै होस्। अब दुईवटा प्यारललमा छ, अब प्यारललमा छ भने पछाडि यो र यो त जोड्न पर्यो। यो दुईवटाको सी टोटल भनेको सी टोटल इन प्यारलल, प्यारललमा त हाम्रो फर्मुला भनेको जोड्ने हो। जोड्यो भने यो 30 times 10 raised to power negative 6 plus 30 times 10 raised to power negative 6, it's simply 60 times 10 raised to power negative 6 farad. यो सिरिजमा हो। भ्यालेन्टिना बहिनी, ओके ठिक छ भ्यालेन्टिना, दुईवटाको सेम आइरहेको छ, सुब्रिति भ्यालेन्टिनाको। सन्दीप दाजुको, दाजुले एसआई युनिटमा कन्भर्ट गर्नु भएन स्यान्डी दाजु, अरू त ठिकै छ। त्यसो भए एसआई युनिटमा कन्भर्ट गर्नु। अतिथिको पनि माइक्रोमा ठिक छ, माइक्रोमा ठिक छ, तर एसआईमा चाहिँ हामीले काम गर्ने भनेको त्यही भएर ल ठिक छ दाजु। माइक्रोमा अतिथिको ठिक छ, सबैको सेम भयो। तान्याको, तान्या तिम्रो आएन है, के प्रब्लम भयो? अब this is 30 microfarad, this is 30 microfarad भने यसलाई 30 times 10 raised to power negative 6 लेख्छु म चाहिँ। फर्स्टमा हामी फराडमा मात्रै काम गर्छौँ, एसआई युनिट बाहेक दायाँ बायाँ चाहिँ हामी काम गर्दैनौँ। ल ठिक छ दाजु। अनि it will be, अब सी टोटल निकाल्न पर्यो भने अब त यो सबैको टोटल एन्सरलाई मैले फेरि योसँग फर्मुला लगाउन पर्यो, 1 over 1 over formula लगाउन पर्यो, which will be 1 over 30 times 10 raised to power negative 6 plus 1 over 60 times 10 raised to power negative 6 whole inverse गर्यो। यो क्यालकुलेटरमा हान्यो भने You guys are getting 20 times 10 raised to power 10 times 10 raised to power negative 5 farad, which is exactly correct. And यो ठाउँमा तपाईँको कसैको 20 times 10 raised to power negative 6 farad छ भने it doesn't matter, it means same thing, केही पनि प्रब्लम छैन। ओके गाइज, यसरी चाहिँ सल्भ गर्न पर्ने थियो तपाईँहरूले। अब I want all of you to solve this one. मलाई यो वाला डी को दिउँ, यसको लागि पनि I'm giving you same कुरा, 30 माइक्रोफराडमा चाहिँ छ सबै क्यापासिटर्सहरू। ल गाइज, मलाई यसको एन्सर दिउँ सबैजनाले, do it quickly. हामी कहिले पनि एसआई युनिट भन्दा दायाँ बायाँमा चाहिँ काम गर्दैनौँ, यति कुरा चाहिँ बुझिराख्ने। पर्फेक्ट सुब्रती बहिनीको यस्तो कुराको पनि एन्सर अरूलाई माग्न थालेर यो गरेर चाहिँ आफ्नो बेइज्जत आफै नगर्नु। हेर गाइज, को लागि। ल गाइज, यसमा चाहिँ के हुने, यो 30 30 हो भने पछाडि यो सिरिजमा हो, राइट? सिरिजमा हो, सिरिजमा 1 हो, 1 ओभर 30। म बेसिकबाटै जान्छु, although we have some tricks, म ट्रिक्सतिर जाँदैन, जो चाहिँ तपाईँहरूलाई इक्जामको बेलामा दुःख दिने ट्रिकहरू मात्रै हो। सेम छ, इन्भर्स छ, अनि यो चाहिँ 2 ओभर, यो भनेको 2 माथि तल आउने भयो, so it becomes 30 times 10 raise to power negative 6 divided by 2, यो भनेको 15 times 10 raise to power negative 6 हुन्छ। अब कोसँग छ, अर्कोमा प्यारलसँग छ भने पछाडि जोड्न पर्यो, राइट? यो भनेको 30 times 10 raise to power negative 6 चाहिँ जोड्न पर्यो। यो जोड्यो भने पछाडि either you will get 45 times 10 raised to power negative 6 or 4.5 times 10 raised to power negative 5. All right guys, same thing. That's all for today guys. अब तपाईँहरूलाई भोलि चाहिँ मैले यो एउटा पास्ट पेपर क्वेसन बनाउँछु, अनि भोलि चाहिँ सकेसम्म we will try to wrap this up. धेरै लामो टाइम लगाएर काम छैन यसमा, सो बी अन टाइम, म पनि टाइममै आउँछु and will wrap this topic. त्यस पछाडि हामी नेक्स्ट टपिकमा चाहिँ जम्प गर्छौँ। Thank you so much, bye bye everyone.